नमस्कार, यहाँहरूलाई टेकपानामा स्वागत छ। म गणेश सुवेदी र आज चाहिँ हामी पिसी बिल्ड गर्न गइरहेका छौँ। मेरो अगाडि तपाईँहरूले पिसीका कम्पोनेन्टहरू देख्न सक्नुहुन्छ र यो चाहिँ कुन्यो गेमिङको सहयोगमा बजेट पिसी बिल्ड गर्दैछौँ, जसको बजेट चाहिँ 62K रहेको छ। हामीलाई यो पिसी बिल्ड गर्न चाहिँ कुन्यो गेमिङका प्रतिनिधिले सहयोग गर्दै हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। सर, हजुरको छोटो परिचय दिनुहोस् न।
नमस्ते, म चाहिँ निराकार गिरी, कुन्यो.कोबाट आज यहाँनिर पिसी बिल्डको लागि हेल्प गर्न आएको छु। यसमा चाहिँ हामीले टप एन्ड सामानहरू नै हालेर बनाउँछौँ, जसले गर्दा चाहिँ नि हाम्रो अफिस वर्क्सहरू लाइक हाम्रो normal video editing, photo editing यस्तो कामहरू चाहिँ इजिली नै गर्न सकिन्छ, त्यो पनि थोरै टाइममै।
हजुरहरूले यहाँ कुन कुन कम्पोनेन्ट युज गर्नुभएको छ अहिले?
अब अहिले हामीले यो पिसी यो बजेट बिल्डको लागि युज गरेको भनेको चाहिँ नि एउटा B450 MK motherboard हो। यो मदरबोर्डलाई चाहिँ नि राइजेन 5 सिरिजको जेन 3 आर्किटेक्चरमा बनेको सबै प्रोसेसरहरू सपोर्टेड छ र हामीले चाहिँ यसमा अहिले चाहिँ राइजेन 5 5600G use गर्न लागेको छौँ। र यो प्रोसेसरमा चाहिँ फाइदा के छ भने यसमा चाहिँ Vega 7 graphics already included छ, जसले गर्दाखेरि चाहिँ हजुरहरूले ग्राफिक्स कार्ड किनेर एक्स्ट्रा खर्चहरू गरिराख्नु परेन। र यसमा चाहिँ हामीले 800 वाटको पावर सप्लाई दिइरहेको छौँ। यो 800 वाटको पावर सप्लाईले चाहिँ नि हजुरको कुनै पनि काममा चाहिँ नि पावर सप्लाईको खराबीले पावर नपुगेर केही काम रोकेला भन्ने समस्या लिनु परेन। फ्युचरमा कसैले चाहिँ ग्राफिक्स कार्डहरू राख्ने, एक्सेसोरिजहरू थप्ने विचार गर्नुभयो भने चाहिँ कुनै पनि कम्प्लिकेसन्सहरू नआओस् भनेर हामीले 800 वाटकै दिइरहेछौँ यसमा।
अब यो कुलरको बारेमा पनि कुरा गरौँ।
यो चाहिँ हाम्रो डार्क फ्ल्यासको रेडिएन्ट DC 120 cooler हो। यो चाहिँ नि लिक्विड एआइओ कुलर हो यो। यसको चाहिँ हाम्रो राइजेन 5 5600G को 65 वाट टिडिपीको जुन हिट हुन्छ त्यो चाहिँ यसले मजाले डेसिपेट गर्न सक्छ। एकदम हाई इफिसियन्सी र राम्रो तरिकाले भनौँ, यसको फुल पावर, यो सिपियुको फुल पावर पनि यसले मजाले कुलिङ गर्न सक्छ।
ए, अनि हामीले ऱ्याम र स्टोरेजको लागि के युज गर्दैछौँ?
हामीले ऱ्यामको लागि चाहिँ नि कुन्योकै 8 जिबीको DDR4 3600 मेगाहर्ट्जसम्म जाने ऱ्याम युज गर्दैछौँ र एसएसडीको लागि चाहिँ नि जेन 4 एसएसडी किङ स्पेकको युज गर्दैछौँ, NVMe M.2 SSD।
अनि यो केसिङको चाहिँ कुरा गरिहालौँ, यो नि मलाई मन पर्यो होइन। यो चाहिँ के को केसिङ हो, कस्तो खालको हो?
यो पनि डार्क फ्ल्यासकै केसिङ हो। डार्क फ्ल्यासको DLM22 model हो यो चाहिँ। यसमा चाहिँ एमएटिएक्स केसिङहरू र एटिएक्स केसिङहरू दुइटै लगाउन मिल्छ। र यसमा चाहिँ 240 mm को दुईवटा फ्यान भएको कुलर पनि युज गर्न मिल्छ।
यो बिल्ड बनाइसके पछाडि चाहिँ हामीले के के गर्न सक्छौँ त? गेम खेल्न सकिन्छ कि सकिँदैन, के के छ?
गेम खेल्न त अब बजेट बिल्ड भनेको छ। बजेट गेमिङमा हामीले यो पिसीबाट अब अहिले मोस्टली चलिरहेको भनेको भ्यालोरेन्टहरू छ। भ्यालोरेन्टमै पनि विदाउट एनी ग्राफिक्स कार्ड यही सेटअप मात्रै युज गर्ने हो भने पनि 1080pमा एभरेज FPS 90 to 120सम्मको मजाले दिन्छ।
ए, भनेपछि अब त्यो नर्मल गेमिङ गर्न सक्यो। त्यो बाहेक चाहिँ यसको भनौँ न, हजुरहरूले यो बजेट सेगमेन्ट चाहिँ केलाई टार्गेट गरिरहनु भएको छ अहिले यो?
लाइक यो चाहिँ मोस्टली टार्गेटेड भनेको हामीले स्टुडेन्ट्स, हाम्रो प्रोफेसनल सेक्टरतिर पनि हो, जसमा चाहिँ आफ्नो प्रोडक्टिभिटी बढाउनको लागि चाहिँ नि काम आओस् भन्ने बजेटमा। अब धेरैजनाको रिक्वेस्ट आयो कि बजेटमा हामीले काम गर्नको लागि, थोरै बहुत गेमिङ खेल्नको लागि, यता गेमिङ गर्नको लागि एउटा बिल्ड चाहियो भन्नुभयो। त्यही भएर हामीले यो बिल्ड इन्ट्रोड्युस गरे हो। यो बिल्डमा चाहिँ नि मजाले तपाईँले भ्यालोरेन्ट, एपेक्स लेजेन्ड्स, फोर्टनाइटहरू, डोटा 2हरू मजाले खेल्न सक्नुहुन्छ।
त्यसबाहेक पनि नर्मल फोटो एडिटिङ गर्न सक्यो, कोडिङको लागि पनि युज गर्न सक्यो होइन?
Like video editing, photo editing, like Adobe Premiere Pro चलाउनुहुन्छ भने पनि मजाले चलाउन सकियो।
प्रोग्रामरहरूको लागि पनि युजफुल हुन्छ।
हजुर, प्रोग्रामरहरूको लागि त झन् ओभरकिल नै भइहाल्यो त्यो त।
ल, अब चाहिँ हामी बिल्डतिरै लागौँ न त है।
अब अहिले हामीले यो बोर्डको स्पेक्सहरू हेर्ने हो भने चाहिँ दुईवटा RAM slot, AM4 CPU socket भइहाल्यो। यसमा हामीले दुईवटा ऱ्याम, एउटा ग्राफिक्स कार्ड र चारवटा USB 3 पोर्टहरू, दुईवटा USB 2.0 पोर्टहरू, HDMI पनि इनबिल्ट नै पाउन सक्छौँ र चारवटा चाहिँ नि सेटा एक्सटेन्सन पोर्टहरू हुन्छ यसमा। पहिला सुरुमा हामीले राइजेन 5 5600G processor, जुन चाहिँ अहिले हामीले यो बजेट बिल्डमा युज गर्न गइरहेको छौँ।
प्रोसेसर चाहिँ हामीले कसरी हालिन्छ अनि यो प्रोसेसर राख्दाखेरि हाल्दाखेरि यहाँ भनौँ न फिक्स गर्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ त्यो नि भनिदिनु होला है।
र यो प्रोसेसरमा चाहिँ हामीले प्रोसेसर राख्दाखेरि सबैभन्दा पहिला सुरुमा याद गर्नुपर्ने कुरा भनेको चाहिँ यो एरो, यहाँ एउटा ट्रायङ्गल हुन्छ, एउटा गोल्डन कलरको ट्रायङ्गल। यो ट्रायङ्गल चाहिँ नि जहिले पनि हामीले मदरबोर्डको ट्रायङ्गलसँग मिलाउनुपर्छ है। र यो ट्रायङ्गल मिलाइएन भने चाहिँ AM4 सिपियुहरूको चाहिँ नि यो पिनहरू बाङ्गिएर ड्यामेज हुन सक्ने चान्सेस हुन्छ। अब यो प्रोसेसर इन्स्टल गरिसकेपछि यो बोर्डमा हामीले पहिलो पार्ट भनेको चाहिँ के के यो बोर्डमा फिट गर्न सकिन्छ, सबै सकेसम्म अहिले नै फिट गऱ्यो भने सजिलो। अब कुनै बोर्डमा चाहिँ नि ऱ्याम हालिसकेपछि कुलर हाल्नको लागि गाह्रो हुनसक्छ, त्यो चाहिँ पहिल्यै हेर्नुपर्छ आफूले। अब यसमा हामीले अगाडि नै गर्न सक्ने भनेको अरू कुराहरू जस्तै एनभिएमई फिक्स गर्न सकिन्छ। एनभिएमई हालौँ, प्रोसेसर हालिसकियो, त्यसपछि बोर्डमा हालेर चाहिँ नि यो एफ प्यानल जस्तै पावर बटनहरू कनेक्ट गर्ने हुन्छ नेक्स्ट स्टेप।
ए, अब चाहिँ हामी एनभिएमई इन्स्टल गर्छौँ।
हजुर,
यो चाहिँ किङ्सपेकको रहेछ, 512 होइन, एनभिएमई रहेछ होइन। अब यो चाहिँ हालौँ न त, कसरी?
यो चाहिँ जेन 4 एनभिएमई एसएसडी हो। स्पिड्सहरू अलिकति हाइयर स्पिड हुन्छ, डेटा ट्रान्सफरहरू अलिकति छिटो हुन्छ यसमा चाहिँ।
साटाभन्दा त यो राम्रो होइन?
हजुर, साटाभन्दा त यो धेरै स्पिड एकदम धेरै राम्रो हुन्छ। र यो बोर्डमा चाहिँ क्लिप गर्न पनि एकदम इजी बनाइएको छ। लाइक यसलाई सट्ट तान्यो भने यो निस्किन्छ, हामीले नट बोल्ट्सहरू केही पनि राख्नु पर्दैन।
ए, त्यहाँबाट प्याट्ट गऱ्यो, अब त्यहाँ फेरि त्यहाँ राखेर त माथिबाट गरिदिने होइन।
हजुर, यहाँबाट राखेर यसलाई टक्क यहाँ घुमाएर हाल्यो भने सकियो।
ल, यसको पनि काम सकियो। अब चाहिँ पालो रहेको छ हाम्रो यो केसिङको। केसिङ चाहिँ यहाँ छ है, केसिङलाई यता राखिदिउँ। ल,
अब पहिला सुरुमा हामीले यो प्यानल निकालौँ। यो प्यानललाई चाहिँ हामीले यसरी निकाल्न सकिन्छ।
ए स्लाइड गर्दै आउने रहेछ थोरै माथितिर तान्दाखेरि।
हजुर, यो केसमा चाहिँ लाइक जति पनि इम्पोर्टेन्ट सामानहरू हुन्छ यसमा मदरबोर्ड जोड्नको लागि र वायर्सहरू, यो कन्ट्रोल बटन्सहरू, यो युएसबीहरूको वायर्स चाहिँ यसरी आएको हुन्छ। यो सबै वायर्सलाई पनि पछाडिबाट हामीले लगेर मिलाएर जोड्नुपर्छ। पहिला सुरुमा चाहिँ मदरबोर्ड नै भित्र हालौँ। मदरबोर्ड भित्र हाल्नुभन्दा पहिला चाहिँ नि हामीलाई यहाँ पछाडिपट्टि लाग्ने इनपुट आउटपुट सिल्ड भनिन्छ, आइओ सिल्ड चाहिन्छ। र यसको आइओ सिल्ड चाहिँ नि यहाँनिर छ, यसरी हाल्नुपर्छ। यो सेट भइसकेपछि चाहिँ अब मदरबोर्ड हाल्नुपर्छ।
पालो
केसिङभित्र हाल्दाखेरि चाहिँ यो आइओ सिल्डमा हामीले हाम्रो अडियो पोर्ट्सहरू र जति पनि पोर्ट्सहरू हुन्छ यसरी मिलाएर राख्नुपर्छ। मिलाएर राखिसकेपछि अब यसलाई नेक्स्ट स्टेप भनेको स्क्रु कस्नु पर्यो। पिसी बनाउँदाखेरि चाहिँ एकदम ओभर टाइटन गर्न चाहिँ एकदमै इजी हुन्छ। हामीले कुनै चिज अलिकति बढी कसेको जस्तो लाग्यो भने त्यो बढी नै कसिएको हुन्छ पिसीको केसमा चाहिँ। त्यही भएर एकदम बिस्तारै जेन्टल भएर गर्नुपर्छ काम। अब नेक्स्ट पार्ट आउँछ हाम्रो कुलर हाल्नको लागि है। र यो कुलर चाहिँ यसरी आएको हुन्छ र यसको एक्सेसरिजहरू जति पनि आएको हुन्छ यो चाहिँ यसरी प्याकेटमा आएको हुन्छ। इन्टेल एएमडी भनेर आएको हुन्छ। जति पनि इन्टेलको लागि पनि एएमडीको लागि पनि हजुर सबै छुट्टा छुट्टै हुन्छ।
छुट्टा छुट्टै हुन्छ यो, ए यहीँभित्र नै हुन्छ होला होइन?
र यसमा एउटा चाहिँ नि इन्टेलको लागि हुन्छ ब्राकेटहरू
यो चाहिँ दुइटैमा, ए यहाँ दुइटा छ कि
र एएमडीको लागि पनि हुन्छ। यसमा ध्यान पुऱ्याउनु पर्ने अर्को पिसी बिल्ड गर्दाखेरि भनेको चाहिँ यो लाइक यो चाहिँ नि हामीले धेरै जसो याद गरिँदैन, जहिले पनि हिटसिङ्कको मुनिपट्टि वार्निङ भनेर राखिएको हुन्छ। यो प्लास्टिक चाहिँ हामीले इन्स्टलेसनभन्दा अगाडि निकाल्नुपर्छ। र यो निकालिएन भने चाहिँ नि पिसीको कुलिङ इफिसियन्ट नहुने यस्तो समस्याहरूले कस्टमरहरूलाई दिक्क बनाउँछ।
त्यो यो त धेरै टेक्निसियनले नै जान्नुपर्ने कुरा हो, कस्टमरलाई त थाहै हुँदैन। तर याद चाहिँ अब यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँहरूले चाहिँ याद राख्नुहुन्छ यो कुरा पक्कै नै। अब
जहिले पनि हामीले कुलर माउन्ट गर्दाखेरि चाहिँ याद गर्नुपर्ने कुराहरू भनेको चाहिँ नि जहिले पनि हिट भनेको माथिपट्टि जान्छ, हिट भनेको जहिले नि यो पार्टबाट माथिपट्टि जान्छ र यो पार्टको मुनिको वायर्सहरू छ, यो चाहिँ जहिले पनि हामीले सिपियुको लेभलभन्दा मुनि नै राखेको राम्रो। यसको लागि चाहिँ पहिला सुरुमा वायर्सहरू भित्र राख्नु पर्यो। वालहरू हुन्छ यहाँ, हामीले यहाँबाट वायर तान्नुपर्छ।
अहिले यहाँबाट आयो
अब यसमा नट बोल्ट स्क्रुजहरू लगाउनु पर्यो।
माथिबाट होइन, नट बोल्ट।
हजुर हजुर, ल अब हामीले यो सेट गर्ने भएको भएर यसको चाहिँ ब्राकेट निकाल्नुपर्छ। हाम्रो कुलरमा सेपरेट ब्राकेट आएको हुन्छ इन्टेलको लागि र एएमडीको लागि, र यसलाई लगाउनको लागि चाहिँ हामीले दुई तिनवटा स्क्रुज यसमा मदरबोर्डमा फिक्स गर्नुपर्छ। र अब यसमा चाहिँ नि हामीले यसरी राख्नुपर्छ, यो यसरी ब्राकेट यहाँनिर गएर बस्छ र यहाँबाट नट बोल्ट कस्ने हो।
ल त्यो नै टाइट भयो,
यो प्लास्टिक चाहिँ रिमुभ गर्नुपर्छ हामीले, यसले गर्दा फेरि एकदमै धेरै समस्या निम्ताउन सक्छ पछि।
थर्मल पेस्टको काम आयो।
थर्मल पेस्टको काम आयो।
अब हामीले थर्मल पेस्ट राख्नको लागि सबैभन्दा राम्रो उपाय सबैजनाले धेरै सोध्नुहुन्छ, लाइक यसलाई पी साइज मात्रै राखियो भने पनि एउटा मटर कोसाको साइज जत्रो भयो भने चाहिँ नि लाइक इनफ नै हुन्छ। यो कुलर चाहिँ नि यहाँनिर यसरी फिट गरिसकेपछि यो चाहिँ नि घुम्छ है यसरी, त्यही भएर सजिलो हुन्छ पछि यसरी घुम्ने भए भएर जस्तै यतापट्टि घुमाएर हामीले यसलाई यहाँनिर फिक्स गर्छौँ।
ए चेक गरौँ न।
अब जस्तै हामीले सिपियु थिचिसकेपछि चाहिँ यसरी फैलिएर आउँछ, देखिनुभयो नि, लाइक सिपियुको साइजमा चाहिँ यसरी फैलिन्छ।
ए ओके,
हामीले त्यस्तो धेरै टेन्सनहरू चाहिँ केही पनि लिनु पर्दैन। दुईवटा स्क्रुज भयो भने मजाले होल्ड चाहिँ मजाले हुन्छ र बाँकी यसरी लगाउन मिलिहाल्यो।
दुई साइडमा दुईवटा हालेपछि
तर एकैचोटिमा एउटा साइड मात्रै चाहिँ धेरै कस्नु भएन, हामीले बिस्तारै घुमाउँदाखेरि अब योभन्दा बढी जान खोज्दैन भने यसलाई ओभर टाइटन नगर्ने।
सक्यो।
हजुर, अब कुलर सेट भइसकेपछिको नेक्स्ट स्टेपहरू भनेको अब यसमा वायरिङहरू मिलाउनु पर्यो, पावर सप्लाई जोड्नु पर्यो र बुट गर्नु पर्यो।
ल ऱ्याम चाहिँ म ट्राई गर्छु है त। चाहिँ ऱ्याम स्टिक भयो, हेर्दा चाहिँ राम्रो देखिया छ है। अब यो चलाएपछि थाहा हुन्छ कस्तो देखिन्छ, आरजिबीवाला भन्नुभएको छ। सो ऱ्याम हाल्नलाई चाहिँ यता सकेट यो खोल्यो होइन।
सकेटमा यसरी क्लिप भएपछि चाहिँ नि अब सेट भयो भनेर बुझ्नुपर्छ होइन त।
ओके, अहिले चाहिँ बल्ल सेट भयो।
पावर सप्लाई हाल्नुभन्दा अगाडि चाहिँ हामीले यो वायरिङमा जुन केसिङमा हामीले पावर बटन अन गर्ने हुन्छ, यो रिसेट बटनको हुन्छ, यिनीहरू चाहिँ एफ प्यानलमा जोड्नुपर्छ। र यसलाई चाहिँ पहिल्यै सुरुमा पावर सप्लाई हालिसकेपछि चाहिँ नि पावर सप्लाईले छेक्न सक्छ, त्यही भएर यो पहिला हाल्ने। हजुर, यसलाई चाहिँ अगाडिपट्टिबाट राख्ने र म यहाँ देखाउँछु। जस्तै यसमा चाहिँ पावरको यहाँनिर लाग्छ, रिसेट स्विचको मुनिपट्टि हाल्छौँ। यहाँनिर यो रिसेट स्विचकोमा बस्यो, तलपट्टि रिसेट छ, माथिपट्टि पावर छ भनेपछि अब पावरको हामीले माथिपट्टि साइडमा हाल्छौँ। माथिपट्टि साइडमा यसरी यो फिक्स गरौँ। अब यसको ठ्याक्क मुनिपट्टि हार्ड डिस्क ड्राइभ लेखेको छ, हेर्नुहोस् त। हार्ड डिस्क जब युज हुन्छ त्यतिखेर चाहिँ यसले इन्डिकेट गर्छ। र यिनीहरू भनेको चाहिँ पावर प्लस र पावर एलइडीको भइहाल्यो। यदि पिसी चलेको छ, पावर आइरहेको छ भने चाहिँ नि यहाँनिर पावरको बत्ती बल्ने भयो। अब जाउँ युएसबी र अडियोमा। यहाँनिर लेखेको हुन्छ एचडी अडियो, ल भनेपछि यो चाहिँ अडियोको पोर्टको लागि रहेछ। यो अडियोको पोर्ट पनि भयो र यो युएसबी पनि यहाँनिर लेखेको हुन्छ FUSB 1 USB 2 भनेर। अब यसलाई यहीँनिर लगाउनु पर्यो। अब यो चाहिँ नि जुनमा लगाए पनि फरक पर्दैन, लगाउँदाखेरि चाहिँ FUSB 1 2 जुनमा राखे पनि लाइक जाने चाहिँ नि एउटै नै डेटा। यो चाहिँ USB 3.0, USB 3.0 चाहिँ यो पोर्टको लागि हो र यहाँनिर USB 3.0 लेखेको छ। यसरी मिलेर गयो भने चाहिँ यसरी क्लिप हुन्छ है।
ट्याक्कै आवाज आउँदैछ होइन।
पछाडिपट्टिबाट पावर सप्लाई हालौँ, पावर दिउँ। यो चाहिँ आइगोको 80+ ब्रोन्ज 800 वाटको पावर सप्लाई हो। लाइक हामीलाई अफिसको र नर्मल गेमिङ्सहरू हार्डकोरै गेमिङ गर्न पनि इनफ नै हुन्छ यसको लागि।
ग्राफिक्स कार्डै हालेर चलाउन नि पुग्ने भयो होइन।
त ग्राफिक्स कार्ड नै चलाए पनि ग्राफिक्स कार्डको 4060 नै हालिहाल्यो भने पनि ओभरकिल नै हुन्छ, यसले मजाले नै थेक्छ। अब यो पावर सप्लाईलाई केसिङमा राखौँ। फ्यान मुनिपट्टि फर्काइएन भने चाहिँ नि यहाँनिरबाट हावा जाने ठाउँ छ। यो तात्दाखेरि यसको हावाहरू पनि बाहिर फालिनुपर्छ र यो हावा चाहिँ मुनिपट्टिबाट फालिन्छ यो केसिङमा। अब जस्तै पावर सप्लाई पनि फिक्स भयो र यो चाहिँ हाम्रो सबै पावर सप्लाईबाट आएको वायर्सहरू भयो। यसमा चाहिँ नि हामीलाई मुख्य चाहिने भनेको पिसी पावरको लागि 24 पिन पावर केबल, त्यसपछि यहाँनिर लेखेको हुन्छ अर्को सिपियुको लागि पावर केबल र पिसिआई पावर चाहिँ नि यसमा पिसिआई पावर पनि भइहाल्यो।
यो देख्दा मात्र धेरै देखिने रहेछ।
देख्दा मात्रै धेरै देखिने हो, लाइक इच एन्ड एभ्री ठाउँमा जाने सेपरेट सेपरेट नै हुन्छ। पहिला सुरुमा हेरौँ 24 पिनको पावर सप्लाई जान्छ र यो चाहिँ नि यहाँनिर लाग्छ। अर्को भनेको सिपियु पावर केबल हुन्छ, यहीँ सबै लेखेकै हुन्छ। यो चाहिँ सिपियुको लागि चाहिँ यहाँनिर जान्छ। लगभग अब यो पिसीको लागि सबै थोक सकि नै सक्यो। अब यसको वायरिङ मिलाएर यसलाई बुट गर्ने बित्तिकै मजाले चल्न थालिहाल्छ।
त्यता लागौँ, अब वायरिङ मिलाऊँ अनि त्यस पछाडि बुट गरेर हेरिहालौँ।
सकि नै सक्यो अब त। यसको सबै केबलहरू पनि जोडेर सकिसक्यो। अब यसलाई चाहिँ नि बुट गरेर हामीले सिस्टम हालेर चेक गर्न रेडी भइसक्यो यो।
ओके, फाइनल्ली यो पिसीमा हामीले पावर पनि दिइसकेका छौँ र अन पनि भइसकेको छ, हजुरहरूले देखिरहनु भएको छ। र यो पिसी बिल्ड बनाउनको लागि चाहिँ हामीलाई कुन्योका प्रतिनिधि निराकार गिरी सरले चाहिँ सहयोग गर्दै हुनुहुन्थ्यो। Sir, thank you so much, हामीलाई सहयोग गर्नुभयो पिसी बिल्डको लागि। अब चाहिँ हामीले यो पिसीमा केही गेमहरू इन्स्टल गरेर डिफ्रेन्ट सेटिङ्समा ट्राई गर्नेछौँ, सँगसँगै यसको बेन्चमार्क टेस्टहरू पनि गर्नेछौँ। त्यस पछाडि साँच्चीको यो पिसी कतिको पावरफुल छ त त्यो चाहिँ हजुरहरूलाई देखाउनेछौँ। हामीले यो पिसी बिल्ड गरेको लगभग लगभग 3 साता जति भइसकेको छ। यस क्रममा हामीले यसमा विभिन्न कन्टेन्ट क्रिएसनको काम सँगसँगै केही गेमहरू पनि खेलेर हेरेका छौँ। कन्टेन्ट क्रिएसनको कामको कुरा गर्नुपर्दा प्रिमियरको पर्फर्मेन्स कस्तो रह्यो त्यसको रिजल्ट तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुनेछ। सँगसँगै बेन्चमार्कको रिजल्ट पनि स्क्रिनमा देख्न सक्नुहुनेछ। यसबाहेक केही पिसी गेमहरू पनि खेलेर हेरेका थियौँ, त्यसको रिजल्ट पनि तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुनेछ। अब तपाईँलाई यो लेभलको पर्फर्मेन्स चाहिँदैन, अलिकति कम भए पनि पुग्छ भन्ने लाग्छ भने तपाईँहरूले पिएसयु सँगसँगै कुलर अनि प्रोसेसरमा चाहिँ अलिक कम क्षमताको राख्न सक्नुहुनेछ। यदि तपाईँ फ्युचरमा ग्राफिक्स कार्ड लगायत अन्य कम्पोनेन्टहरू अपग्रेड गर्ने सोचिरहनु भएको छ भने चाहिँ यो बिल्ड तपाईँहरूको लागि पर्फेक्ट हुन्छ जस्तो चाहिँ मलाई लागेको छ। यो पिसी बिल्डको भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। सँगसँगै भविष्यमा कति बजेटको पिसी बिल्ड हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। यो भिडियोबाट म गणेश बिदा हुन्छु। नमस्कार।